जबसम्म शिक्षा ऐन आउँदैन तबसम्म आन्दोलन जारी हुन्छ। अरू केही होइन, सरकारले ल्याउनु पर्ने ऐन हामीले अहिले यहाँ सडकमा आएर यति गर्दा पनि ल्याउँदैन भने चाहिँ त्यो सरकारको कमजोरी हो। अब सरकारले ल्याउने ऐनमा अब उसको केही कमजोरी छ भने त्यो सल्टाएर चाँडै ल्याउनु पर्यो। आखिर चाहिने 28 सालको नीति अहिले पनि मानेर बस्न पर्ने, अनि बच्चाहरू विदेश गए शिक्षा राम्रो भएन भन्ने 28 सालको ऐन अहिले चलाएर अनि त्यस पछाडि के हुन्छ?
हाम्रो 1,50,60,000 चाहिँ हाम्रो नयाँ दरबन्दी सिर्जना गर्नुपर्ने छ। उनीहरूलाई स्थायित्व गर्नुपर्ने पनि हामीले माग गरिरहेका छौँ। अनि त्यस्तै अब स्थायी टिचरहरूको पनि बढुवाको व्यवस्था चाहिँ अलिक प्रभावी रूपमा भएको छैन, त्यसलाई बढुवाको व्यवस्था गर्ने, ग्रेड सम्बन्धी समस्याको कुराहरू छन्, यावत समस्याहरू छन्। यसले गर्दाखेरि अहिले सरकार चाहिँ के गर्न चाहन्छ भन्दाखेरि अहिले हामीले माग गरिरहेका छौँ, यो चाहिँ तत्कालै माग यो शिक्षा ऐनमा चाहिँ नयाँ कुराहरू चाहिँ लेखेर त्यो कुराहरू चाहिँ आउनुपर्छ भनिरहेका छौँ। तर यसले चाहिँ देशलाई कति व्ययभार पर्छ भन्ने कुरा चाहिँ उहाँहरूले आकलन गर्नुभएको चाहिँ छैन। तर यो गर्नु चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ सरकार पछि हटे जस्तो लाग्छ मलाई।
जबसम्म सरकारले उचित माग सम्बोधन गरेर हामी शिक्षा ऐन 2028को ठाउँमा जबसम्म शिक्षा ऐन 2082 जारी हुँदैन, 28को त्यो 2 र 8लाई यता र उता पार्दैन, त्यो बेलासम्म यो सडक आन्दोलन जारी रहनेछ। माग पुरा नगरेको अवस्थामा त अहिले सार्वजनिक शिक्षा ध्वस्त भएको हो नि त। शिक्षकहरूलाई पनि एउटा सम्मानपूर्वक जस्तो राज्यले पनि अन्य कर्मचारी सरह सम्मान गर्नुपर्छ, न्यायोचित व्यवहार गर्नुपर्छ र हामी शिक्षकहरू पनि कसरी हामी दिनरात खटिने हो, कस्तो खालको क्वालिटी निकाल्न पर्ने हो भनेर सम्पूर्ण शिक्षकहरू त्यो दौडानमा हुनुहुन्छ नि त।
अहिलेको हाम्रो आन्दोलन भनेको वास्तवमा सरकारले शिक्षकले आफ्नो लागि मागेको भन्ने बुझाइ छ नि जुन, त्यो नै गलत छ। यो देशको शैक्षिक संरचना परिवर्तनको लागि गरिएको आन्दोलन हो सर्वप्रथम त। किन भन्दा 2028 सालमा बनेको शिक्षा ऐन अहिलेसम्म पनि हामीले त्यसैमा टेकेर हामीले काम गरिरहेछौँ होइन। संविधानले के भन्छ भन्दा नयाँ संविधान आएपछि 3 वर्षभित्र नयाँ ऐन बन्नुपर्छ भन्ने एउटा सिद्धान्त छ। तर अहिले लगभग कति वर्ष भइसक्यो, 72 सालमा आएको संविधान 82 साल 10 वर्ष भइसक्यो, सरकारले नयाँ ऐन बनाएको छैन र शैक्षिक संरचना पुरानो छ। त्यो पुरानो शैक्षिक संरचनाले पुरानै किसिमको शिक्षा प्रणाली कार्यान्वयनमा हुँदाखेरि हाम्रो देशको शिक्षा प्रणाली अन्य विदेशको तुलनामा चाहिँ कमजोर बन्न गएको छ।